हेर्नु गाइस, यहाँ हेर्नु, यहाँ कस्तो ठुलो भाँडामा लिँदैछ हेर्नु न, अलिकति पछाडि कस्तो ठुलो भाँडामा लिँदैछ हेर्नु न यहाँ गाइस, हेर्नु न।
हाम्रो चिया पाकिसक्यो गाइज।
च्वास्सै जान्छ यसरी च्वास्सै। अब ढुङ्ग्री यसरी तेलमा अब मस्त फ्राई हुन्छ। ए अलिकति टाइम लाग्छ गाइस, अलिकति धमिलो आँचमा।
ल हाम्रो भाइले ज्याकेट लगाइरहेछ। ओ भाइलाई खतरा छ त, ज्यान पनि उस्तै रहेछ।
गाइज, गुटखा लिन जाँदैछ बिस्तारै चुपचाप।
अब पर्सि सरस्वती पूजाको पनि हो, अनि त्यसको लागि ल हान्दैछ हान्दैछ, 2 3 4 5 6 7 8 9 10। ल हाम्रो मासु पाक्दैछ, भरे राति खानुपर्छ नयाँ पारामा। हेलो गाइज, गुड मर्निङ सबैजनालाई होइन। आज तेस्रो दिन होइन, अब हामी आज तेस्रो दिनको सुटमा छौँ, भ्लग बनाउँदै। अहिले भर्खरै 8 बजिरहेछ। आज अलिकति ढिलो उठेँ किनकि आज पानी परेर रातभरि पानी परेर, हिजो रातभरि पानी परेर ग्राङ गुरुङ गरेर आज अलिकति मौसमले पनि अलिकति चिसो चिसो छ। अब बाहिर कतै गयो भने आज सुट गरिन्छ, गएन भने त हेर्नु न हिजो पानी परेर त तनाव, पानी परेर हेर्नु कति यहाँ पानी भरिरहेको छ यहाँ छतमा। पानी हिजो पानी परेर छतमा रहेछ। मौसमले उता घर दामी सिन आइरहेछ हेर्नु, त्यो दामी। आज हिजो पानी परेर अलिकति धेरै चिसो बढेको छ होइन। अनि यो म अहिले छतमा आफ्नो भ्लग बनाउँदैछु होइन। छतमा अहिले फेरि आएर म अहिले भ्लग बनाउँदैछु होइन गाइज। अनि आज शुक्रबार हो, फेरि कस्टमको लागि डक्ट्यागहरू पनि बढाउनु पर्ने छ होइन। अनि डक्ट्याग बढाउनु पर्ने छ, अनि डक्ट्याग बढाउनु खेदा अब भ्लग स्लग बनाउनु पाउँछ कि पाउँदैन हेर्नुपर्छ। सकभर चाहिँ म भ्लग बनाउँछु, चिन्ता नगर्नुहोस् होइन। अब यहाँ भ्लगमा यसो हाम्रो रोशन भाइ चाहिँ अहिले दामी अहिले भर्खरै उठेर होइन, हामी दुईजना अहिले यहाँ छततिर आएको छौँ। आज मौसम पनि अलिकति चिसो चिसो छ होइन। त्यसपछि अब चिया सिया खान जानुपर्छ होइन, त्यसपछि अब सुट गरौँ न नि त होइन। ओ के भन्छ कालु दाइ यता आउन है तेरिका, तिमी पनि के साह्रो हौ। हिजो भ्याक्सिन लगाएको थियो, आज अलिकति निको भयो हेर्नु मान्छे बिजोग छ नि उसको पनि जिन्दगी। हिजो त्यो लाएर भ्याक्सिन लाएर अब एकछिनमा गुट्का सुट्का खानुपर्छ होइन। गुट्का नखाइ त जिन्दगी नै झन्ड हो नि।
बित्दैन।
यस्तै हो गाइज। अब एकछिनपछि अब भेटौँ होइन चट्ट पारामा। ल ल चिया बनाउँदैछौँ होइन। अब घरमा चिया बनाउनु पऱ्यो, पानी सानी पनि पर्न थाल्यो, के गर्नु अब बाहिर त जान मिलेन, के गर्नु यस्तै हो। हेर्नु न त्यहाँ पुरै पानी पर्न थालिसक्यो, हेर्नु न पुरै पानी पर्न थालिसक्यो। मौसम पुरै पानी पानी भइरहेछ, एकदम हावाहुरी चलिरहेछ। आज मौसमले पनि च्यालेन्ज गर्दैछ क्या हामीलाई। अब घरमै अब बसेर भात खाने हो, चिया खाने हो, अनि त्यसपछि गेम सेम खेल्ने हो गाइज। अलिकति आज भ्लग अलिकति ठिक ठिकै आउँछ, त्यति नराम्रो पनि होइन होइन। राति राति हामी यता च्यालेन्ज गर्नेछौँ। अहिले चिया पकाउँदैछौँ, चिया खाएर चट्ट चिया खाएर अहिले अलिकति कुराकानी गर्नेछौँ। कुराकानी गरेपछि अब हेर्नु के हुन्छ। हेर्नु गाइस, यहाँ हेर्नु, यहाँ कस्तो ठुलो भाँडामा लिँदैछ हेर्नु न, अलिकति पछाडि कस्तो ठुलो भाँडामा लिँदैछ हेर्नु न यहाँ गाइस, हेर्नु न।
हाम्रो चिया पाकिसक्यो गाइज।
कालु दाइले थोरै न
My God, के लोटामा तिमी खाने?
हलुवा नै बनिहालेछ, के गर्नु अब, हलुवा नै बनेको छ।
हिजो तँलाई भ्याक्सिन लगाएको थियो होइन, ज्वरो आएको थियो होइन, अनि आज चिया खान, चियाले रियाक्सन गर्छ, त्यसमा निम्बु छ नि त, एसिड हो त्यो, थाहा छैन?
अब चियालाई बिचरालाई चिया पनि कति चाहिन्छ अब।
सोर एसिड के हो भन्, सोर एसिड भन्। हो यस्तै भन्नुपर्छ, चोर एसिड होइन हो, सोर एसिड।
मास्टर एसिड होइन।
के हो भरिभरि गिलास यो चिया हो कि यो जुस हो?
लेमन टी हो ब्रो, लेमन टी दामी चट्ट पारामा लेमन टी बनिसकेको छ।
चट्ट हाम्रो मौसमलाई पनि हेर न, उता च्यालेन्ज गरिरहेको छ मौसमले। आज म नाङ्गै बस्छु ल त, मौसमले कति च्यालेन्ज गर्यो। मौसमले मलाई च्यालेन्ज गर्यो, हिजोले च्यालेन्ज, ज्वरो सरो लागेको थियो एकदमै, दबाई सबाई खाए ठिक भयो। गाइज यहाँ हाम्रो यो मचमुन्डा दासलाई हेराउनु उता,
ले
यो आँचा मात्रै खालि।
हुन्छ सबले।
ल बाफले ल आज चिया खान्छु ल।
ल हेर्नु गाइस, सबैको त ठिकै छ, चेस गर्ने हो होइन।
ल
क्यारे अलिक मुनि गर न, उसको हेर न, यो के हो भाइ, यो ग्लासै हो कि लोटा हो के हो यो?
ए कालुले हिजो छुटेको थियो नि चिया खान, त्यसैले आज बढी मार्छ भनेर यसले सोचेको होला।
ए
हिजो भ्याक्सिन लागेको थियो, सुतेको थियो एकदमै ज्वरो आएर, त्यसैले होला यस्तै।
ए हो र, ल ल ल ल अब खाम न तर बिस्तारै बिस्तारै।
त्यो हाम्रो कालु दाईको दिमागको
फाइनली गाइस हामी अहिले ढुँडी खाँदैछौँ, चिसो चिसो मौसममा तातो तातो ढुँडी। अब हामी फाइनली अहिले खाँदैछौँ। अब अब यहाँ ढुँडी मस्त फ्राई गर्ने हो, त्यसपछि खाने हो गाइज। अब यो तातो तातो ढुँडी खानुपर्छ चिसो चिसो मौसममा। आज च्यालेन्ज वेदरले पनि हामीलाई हेर्नु त, वेदरले हामीलाई कस्तो च्यालेन्ज गरेछ, वेदरले कस्तो च्यालेन्ज गरेछ, कस्तो चिसो चिसो बनाएको छ। अब के गर्नु, सुप एकछिनमा सुप पनि बनाउनु पर्छ होइन गाइज। अहिले तत्काल यो ढुँडीको त्यो मजा लिउँ होइन, एकछिनपछि ढुँडी आउँछ अनि अब मस्त खानुपर्छ होइन गाइज। अनि ठिकै छ ल नि त, अब ढुँडी त्यो गर्दै फ्राई गर्दै गर्छु, त्यसपछि अब हामी मिलौँ न, भेटौँ न होइन। च्वास्स जान्छ यसरी च्वास्स। अब ढुँडी यसरी तेलमा अब मस्त फ्राई हुन्छ। ए अलिकति टाइम लाग्छ गाइज, अलिकति धमिलो आँचमा अलिकति पकाउँदैछौँ होइन। दामी फुल्छ नि हौ दा, म पनि यस्तै
दामले बनाउने
अब यस्तै हो नि, दामी फुल्छ नि हाम्रो ढुँडी, एकदम मोटो मोटो ढुँडी फुल।
ए येलो कते देख 20 टका नै 20 टका नै देऊ कुरा
के बाप नै बापी भए गर्छु।
20 टका फेको न त।
20 टका बेच्दा बता फेका
लाग्या जोस।
फाइनली हेर्नु न यहाँ यस्तो मस्त खाने अहिले तातो तातो।
गाइस
अब अहिले 10-20 रुपियाँको हेर्नु त यहाँ पेट अगाएर खानु पाउँछ। अब 20 रुपियाँको त्यहाँबाट ल्याएको मैले यहाँ 6वटा मात्रै दियो यार, के गर्नु गाइस, रिस उठेर यहाँ आफै बनाउनु थालेँ पनि, के गर्नु, यस्तै हो, खानुपर्छ आज मस्त। अलिकति चिसो चिसो छ गाइस, के गर्नु, यस्तै हो नि। अब एकछिनमा सुप पनि बनाउने, सुपहरू बनाउने, रोस्टहरू के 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 बनाउनु पर्छ एकछिनमा।
रोस्ट पनि बन्छ हो, बिस्तारै बिस्तारै सब थोक हुन्छ हौ।
दामी
गाइस यहाँ फाइनली प्याक भइरहेछ,
खानु न
प्याक भइरहेछ,
सक्छ क्या
सब छाक्दा पनि भइहाल्छ हौ। खोइ त थालमा एउटा पनि रहेछैन केटा हो, कहाँ गयो ढोङ्ग्री? खोइ ए त्यहाँ रहेछ।
यहाँ सब छ, यहाँ यहाँ।
ल ठिक छ बाबुहरू नानीहरू, बाबु नानीहरू।
हाम्रो अहिले फाइनली ढुङ्ग्री त्यो गरेर अब खाने हो गाइस, अलिक इन्जोय गर्ने हो तातो तातो।
टोपी टोपी मौसममा
ल ल गाइस सुरु गरौँ।
सुन्दर
पनि इटाले उटा
खोइ यहाँ पनि ल्याऊ बाबु नानीहरू।
ल ल ल
ल गाइज, हेलो एन्ड नमस्ते, welcome to my vlog.
अब ब्लक छैन
आजको मौसम हेर्नुहुन्छ यहाँ
चर्को घाम।
पुरै हावा चलिरहेको छ, एकदम चिसो मौसम छ। बिहानैदेखि राति 2 बजीदेखि नै पानी परिरहेको छ। आज बादल नै कराइरहेको छ पुरै। बिहान बिहान हाम्रो निखिल भाइले ज्याकेट किनेर ल्याएछ।
गडाङ गुडुङ हान्दैछ।
ल यसको ज्याकेटको अनबक्सिङ गरिदिउँ न त। ल भाइ,
रुममा गएर, रुममा गएर
रुममा होइन, रुममा अँध्यारो छ। ल ल ल ज्याकेट खोलौँ ल।
ल ल भाइ लगाउ न।
ल भाइ, नयाँ नयाँ ज्याकेट, ल हाम्रो भाइको नयाँ ज्याकेट। ल ल ल भाइ अनबक्सिङ गरौँ। ल ज्याकेटमा एयरफोन नि रहेछ त। ओ भाइ साहब, डबल फाइदा यार। जाडोमा जाडो पनि नहुने, गीत पनि सुन्न पाइने।
तातो तातो हुने
एयरफोनको ज्याक भयो एयरफोन।
डिक्युसी फेसन
ल कम्पनीको नाम चाहिँ रहेछ डिक्युसी फेसन, डबल XL size हो।
फेसन
ल सुमित भाइ, आज के हो केटाहरूको पारा?
यस्तै हो।
आज ढुङ्ग्री बिहानैदेखि ढुङ्ग्री खाँदा खाँदा भोलि सबलाई डाइरिया लाग्ला नि फेरि।
लाग्दैन चिसो मौसममा तातो तातो दामी हुन्छ।
आफ्नै गरेर
ब्याक क्यामेरा चाहिँ बनाउन हेर्ने होला, ब्याक क्यामेरा बना न,
ओ निखिल भाइ कतिमा
ब्याक क्यामेरा बनाएको
ल भाइ
लियो बाबु,
छ क्या, भिडियो मात्रै।
ज्याकेट, ल भाइ,
कतिमा ज्याकेट लियो? कहाँ लिएको ज्याकेट?
ल ज्याकेट हेर्न सक्नुहुन्छ यहाँ।
कञ्चनपुर हाम्रो बन्ठाको पसलमा।
पसलको मान्छेको नाम कस्तो रहेछ, बन्ठाको पसल अरे। ल ल ज्याकेट लगाएर हेरिदिउँ त एकचोटि कस्तो। ल हाम्रो भाइले ज्याकेट लगाइरहेछ। ओ भाइलाई खतरा छ त, ज्यान पनि उस्तै रहेछ, ज्याकेट पनि उस्तै छ। खतरनाक छ यो त। ज्याकेटको साथसाथ एयरफोन नि आयो त यार, डबल फाइदा।
जाडो नि जाडो।
ल यो हाम्रो निखिल भाइको नयाँ ज्याकेट।
गाइस आज क्या राम्रो पानी परिरहेछ हौ, आज क्वालिटी पनि नराम्रो आइरहेछ। कहाँ जानु यस्तो पानीमा भ्लग स्लग बनाउनु हौ। पानी पनि परिरहेछ एकदम चर्को, घाम पनि उदाइरहेछ, पानी छुटेर एकदम हल्का फल्का पानी पनि परिरहेछ।
फाइनली गाइस हामी अहिले फेरि छतमा आइसकेको छौँ।
छतमा छौँ हामी अहिले।
सबैजना अब फोटोसोटो अब खिच्दैछौँ। अनि के गर्नु अब, यस्तो पानी पनि अलिक सिमसिमे सिमसिमे पानी परिरहेछ। अब यसो पानीमा त के गर्नु, यत्तिकै बसिरहेको छौँ। केटाहरू यता फोटोहरू भिडियोहरू बनाइरहेछ, टिकटकहरूको रिलहरू बनाइरहेछ, इन्स्टाग्राम के केमा हाल्ने उता हेर्नु। र रोशन भाइजी दामी पारामा यता फोटोसोटो खिचिरहेको छ। अन्त ब्याक क्यामेराबाट म अलिकति देखाउँछु ल, ब्याक क्यामेराबाट फिल्म गर्छु अलिकति। भ्यू आइरहेछ नि, हेर्नु त दामी मन्दिर, हाम्रो साइडमा खतरनाक मन्दिर छ नि,
चलो मन्दिरमा
दामी छ नि हौ, दामी छ नि हाम्रो। उता उता छ हाम्रो गाउँ, अलिकति अलिकति रुख बिरुवा भएर नदेखेको। उता छ हाम्रो गाउँ, अलिक भिलेज। यता हाम्रो हेर्नु दामी आइरहेछ। सुन्तला गाई खानु।
गाइस फाइनली अब हामी जाँदैछौँ चोकतिर।
चोकतिर अब के गर्ने?
चोकतिर हो, सब केटाहरू छ। यही हो हाम्रो बाटो चोकतिरको। सरस्वती मूर्ति बनिरह त्यहाँ। हाम्रो कञ्चनपुर जाने बाटो।
होइन त, होइन, देख्छ
गाइस गुटखा लिन जाँदैछ बिस्तारै चुपचाप। यी गुटखा
के नसुट गर भाइ, नसुट गर। अनि गाइस यता अहिले हाम्रो सरस्वती मातालाई रेडी गर्दै हुँदैछ यहाँ। अब हाम्रो पर्सिको लागि, पर्सि पूजा छ नि त होइन, त्यसको लागि अब दायाँ पाराले दामी मूर्ति बनाउँदै। हाम्रो हनुमान मन्दिर, पुरानो पुरानो हनुमान मन्दिर हो हाम्रो।
बजरङबली हो हाम्रो।
जय बजरङ्गबली, जय बजरङ्गबली। गाउँमा त कहाँ जानु हौ, हेर्नु अहिले दामी बनाएको छ नि हाम्रो त्यहाँ कमलदहमा पनि। बस्ने, त्यहाँ बस्ने ठाउँ छ। केटाकेटीहरू त्यहाँ फेरि के के गर्दै होला नि, चोटाहरू मार्छ, के गर्छ, केटीहरू भेट्न आउँछ त्यहाँ कोप्चीमा। तर बाटो चाहिँ अलिकति ध्वस्तै छ क्या,
अलिक आज पानी परेर भयो।
अलिकति केटाहरू हेर्नु कहाँ कहाँ माथिबाट गइरहेछ। मलाई चाहिँ अब डर लाग्यो, के गर्नु अहिले यस्तो। त्यही पनि म पनि अब मुनि मुनिबाटै जान्छु, तर म जान्छु, चिन्ता नगर्नुहोस्, तपाईँहरूले सबै देखाउने छु। यस्तै हो केटा हो, बचाउ मलाई पनि, झऱ्यो भने झरे है। अब यो हाम्रो दिपक भाइ, यो हाम्रो यता अरे हाम्रो कालु दाई, राम बाजे हो यो, डक्टर साहब हो हाम्रो। हाम्रो यता रोशन भाइजी, निखिल दाई। आर्मी क्याम्प छ, त्यहाँ चाहिँ जान पाइएन, त्यहाँ फोटोहरू पनि केही आर्मीहरूको ब्यारेक रहेछ होइन। भर्खरै अस्ति बनेकोमा अहिले त्यति राम्रो चाहिँ छैन होइन, त्यति राम्रो चाहिँ छैन, तर अहिले राम्रो बनिरहेछ भनौँ न। अहिले ओभर कन्स्ट्रक्सन हुँदैछ, अहिले कन्स्ट्रक्सन is going ahead होइन। अनि हेर्नु कमलदहमा रातो रातो त्यो कमल फुल त अब टिप्न त भित्र गएर त पाइएन यस्तो जाडोमा फेरि। अब केही छैन, अलिकति उता अगाडि गएर देखाउँछु नि होइन। ल नि त अब जानुपर्छ, त्यहीँ जानु गएर देखाउँछौँ।
दौरै चाहिँ गर्मी लाग्यो।
फाइनली गाइज हामी अहिले पुगिसकेका छौँ कमलदहमा होइन। अब हामी तपाईँहरू देख्नु सक्नुहुन्छ यहाँ कमल फुल फुलाएको छ, एकदम दामी कमल फुल फुलाएको छ होइन। कमल फुल फुलाएको छ। अब कमल फुल त टिप्न पाइएन, तर के गर्नु अब यत्तिकै हेरेर। यस्तो जाडोमा भित्र गएर टिप्दा पनि हुँदैन, यस्तो जाडोमा फेरि यस्तै हो। अनि अब यहाँ छठहरू पनि यहीँ मनाउने गरिन्छ होइन। अनि दसैँको बेला पनि अब के भन्छ त्यसलाई, दुर्गा माता मूर्तिहरू बनाएको बेलामा पनि यतै त्यो के सेलाउँछन् होइन, सेलाउँछन्, यतै सेलाउँछन्। हामी कमलहरू यतै टिप्छौँ। अनि कहिले अब फिल्ड गेम सेम भयो भने हाम्रो यता अलिकति छोटो फिल्ड पनि छ, छोटो फिल्ड छ यता। अनि त्यहाँ बस्ने ठाउँ छ दामी पारा, अहिले भर्खरै बनाइरहेछ, बनेको छ, I mean बनाइसकेको छ। अनि त्यहाँ अहिले क्रिकेटहरू भाइहरू खेल्ने गर्छ त्यहाँ, दामी अहिले बनाएको छ होइन। अनि अहिले चाहिँ मौसम त के भन्नु, यस्तै हो, मौसमको अहिले अलिक बेहाल छ।
जाडो जाडो छ। अब घरमा बसेर पनि के गर्नु, रुमभित्र बसेर बसेर यहाँ बोरिङ भइसकिन्छ, बोरिङ भइसकेछ सबै केटाहरू। अनि बाहिर जाउँ भनेर हामी अलिकति बाहिरतिर आएको होइन। अनि अलिकति हेर्नु न अब दामी छ नि यहाँ अलिक सिनहरू। केटाहरू अब यताउता गइरहेछ, कोही फोटो खिच्छन् होला, कोही के गर्छन् होला। म चाहिँ अलिकति भ्लग बनाउँदैछु होइन। दामी छ कमल त हाम्रो, दामी छ नि कमल त। अनि त्यहाँ अगाडि हाम्रो वन छ, हाम्रो जङ्गल, सरी हाम्रो जङ्गल छ त्यहाँ अगाडि हाम्रो जङ्गल छ। यो चाहिँ अहिले वार्ड नम्बर 11 को जङ्गल भयो, उता चाहिँ हाम्रो वार्ड नम्बर 10 को जङ्गल छ होइन गाइज। वार्ड नम्बर 10 को जङ्गल छ। हेर्नु के गर्दैछ जङ्गलमा। पहिला बाख्रा चराउनु जान्थ्यौँ, अहिले चाहिँ आइसकेको छौँ यहाँ चटपटे खाना, री चटपटे चटपटे बन्दैछ यहाँ। फाइनली गाइज अब हामी जाँदैछौँ मार्केट, कमलपुर मार्केट हटिया माछा किन्न होइन। हेर्नु अब पाउँछ भने लिएर के अरे लिएर आउनुपर्छ यस्तो चिसो चिसो मौसममा तातो तातो खानुको लागि, नत्र भरे पाएन भने अब फेरि चोकमा आएर मासु किन्नुपर्छ कुखुराको। अब हेरौँ के हुन्छ। ल अब तपाईँहरू गीतको त्यहाँ रिल के गीतको टुन सुन्दै यहाँ इन्जोय गर्नुहोस्। अब हामी जाँदैछौँ ल त गाइज, आइसकेको छौँ अब अगाडि मार्केट। अब आज हटिया पनि अझै पानीहरू परेर जाडो धेरै बढेर हटिया पनि लागेको छ भने माछा लिनुपर्छ, पायो भने, पाएन भने त अब के भन्नु। अहिले हेर्दा त हटिया लागेको छैन जस्तो छ, खै अब हेर्नुपर्छ।
ए हो हाम्रो जलखबर माछ भन्ने हामी पाइसकेछौँ।
हामी पाइसकेको छौँ, अब लिएर जानुपर्छ,
अलिक अब लिन जानुपर्छ
लिएर जानुपर्छ।
लिएर। र गाइस हामी माछा लिइसक्यो, अब घर जान लाटेको फाइनली। गाइस केटाकेटीहरू के गर्दैछ?
के गर्दैछ हाम्रो फिल्डमा हेर्नु, फुटबल खेल्ने फिल्डमा के के डन्डी बिउ सन्डी बिउ के खेल्दैछ
आइपुग्यो हामी माछा लिएर मार्केटबाट
हटियाबाट, टुटे फुटेको हटियाबाट।
हटिया।
सम्रा मासु पाक्दैछ, भरे राति खानुपर्छ हिमालय पारामा। हो जाम हिलो हिलोको बाटोमा हामी रोशन भाइको घर आइसकेको छौँ। अब फुड हन्टको लागि आएको थियौँ, तर अरू पनि काम थियो, बुक लिनु, एउटा बुक पनि चाहिन्थ्यो। अब इक्जामको लागि पनि तयारी गर्नु पऱ्यो गाइज। बुकको लागि अब रोशन भाइको घर आएको। अब अलिकति कन्टेन्ट राम्रो भएन आजको, भोलि चाहिँ अब कहीँ जानुपर्छ। हाम्रो रोशन भाइ चाहिँ अहिले ओभरसियरको घर बन्दैछ होइन, आधी भइसकेछ। अब पानीको कारणले अलिकति घरको उता काम चाहिँ अलिक धीरे धीरे भइरहेछ होइन, अस्थिरमा पुरै बिस्तारै भइरहेछ, तर केही छैन। 2-4 महिनापछि तयार हुनेछ, अब केही छैन, यस्तै हो, भर्खरै बन्दैछ। अनि रोशन भाइजीको आज घरमा हामीले अलिकति विभिन्न कुरा पाएको छौँ। हेर्नु के हो यो गाइज, कमेन्ट गरेर भन्नु है के हो भनेर, के कमेन्ट गरेर भन्नु यो के हो भनेर, के नाम हो यसको कमेन्ट गरेर भन्नु। तपाईँलाई म हात दिन्छु, हात ट्याग गर्छु। ल गाइज को के हो, के हो पत्ता लगाउनुहोस्। दामी छ है। किताब लिन गयो हाम्रो रोशन भाइ चाहिँ, अब किताब पनि एउटा चाहिन्थ्यो इक्जामको लागि। अब अनि यहाँ दादी हाम्रो रोटी पकाउँदै हुनुहुन्छ, रोटी रोटी हुन्छ यहाँ हाम्रो चुलामा दामी रोटी पकाउँदै हुनुहुन्छ। गाउँको रोटी गाउँघरमा यस्तै हो। अनि अब बुक देऊ नि त। अब हामी हेर्न सक्नुहुन्छ, म बुक लिन आएको थिएँ इन्जिनियरिङ केमिस्ट्री भनेर, के भन्छ यो डिप्लोमाको हो, सेकेन्ड सेमेस्टरको। अब हाम्रो इक्जाम 19 गतेदेखि हो, अब अलिकति तयारी गर्नु पऱ्यो। बुक लिएर जान्छु। अब 2 दिन म पढ्छु, 2 दिन ऊ पढ्छ। अहिले बुक ल्याएको छैन नि त हामी इटहरीबाट। हाम्रो कालो दाइ यतै छ, अमित दाइ यतै छ। अब हामी दुईजना सबैजना मतलब मिलेर गेम खेल्नु पनि जानुपर्ने छ। ऊ के भन्छ हाम्रो डक्टर अहिले पुरा भएको छैन। अनि एकछिन बस्दा त रोटी खाएर पनि जाँदा हुन्थ्यो, अहिले एकछिन त अब बसिँदैन, जानुपर्छ। ल नि त, केही छैन, अब घरमै भेटौँ, अब इन्डिङै हो भनौँ न अब। ल ल, घरमै भेटौँ।